नमस्ते, 안녕하세요। म हुँ यसै जेन सर कोरियन ल्याङ्ग्वेज होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ आज भने हामी लेसन 23 मा पुगिसकेका छौँ। मिनिङलाई लिएर आउने क्रममा नै आज भने 23 लेसनका इम्पोर्टेन्ट मिनिङहरूलाई चाहिँ सम्हाल्ने आज डिस्क्राइब गर्ने भिडियो लिएर आएका छौँ। तपाईँहरूको कमेन्ट चाहिँ हेरिरहेको हुन्छु मैले चाहिँ। म चाहिँ जेन शर्मा नेउपानेको आफ्नै भाइ विनोद शर्मा नेउपाने। मैले चाहिँ डिस्क्राइब गरेको भिडियोहरू तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टमा सुझाव सल्लाह दिन भने नबिर्सिनु होला। भन्ने गर्नुहुन्छ मेरो आफ्नै दाई, प्रिय दाई जेन शर्मा नेउपानेले। Always with trust in result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ। कोरियन भाषाको एकमात्र वैकल्पिक उपाय जेन sir Korean language institute hostel सहितको कोरियन भाषा कक्षा पढ्नका लागि तपाईँले बुटोलमा रहेको, बुटोल 12 तामनगरमा रहेको जेन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई एकपटक अवश्य सम्झिनुहोला भन्दै, यदि तपाईँ फिजिकल क्लास लिन असम्भव छ, तपाईँलाई चाहिँ फिजिकल क्लास लिन सम्भव छैन भने हामीले त्यस्ता विद्यार्थीहरूलाई लक्षित गरेर जुम क्लास पनि पढाइरहेका छौँ। जुमबाट अनलाइन क्लासहरू पनि भइरहेका छन्। बेसिकदेखि एडभान्स क्लासहरू रनिङ भइरहेको जानकारी गराउँदै अब भने म सिधै टपिकतिर लाग्छु। आज भने हाम्रो 23 लेसनमा एउटा टपिक छ हाम्रो अरुण के नन थु सोनुरो मुल्गनुल थुरेया हेयो अथवा थुरेया। अरुण के नन थु सोनुरो मुल्गनुल थुरेया थयो भन्ने छ। पाको मान्छेलाई चाहिँ दुई हातले सामान टक्र्याउनै पर्छ भन्ने कुरो। यो चाहिँ उच्च आदरार्थी पदहरूमा चाहिँ कस्तो शब्दावलीहरू प्रयोग गर्ने भन्ने विषयमा चाहिँ विशेष केन्द्रित रहेर यो च्याप्टरलाई चाहिँ यो च्याप्टरबाट सिक्न पर्ने कुरा के हो भने आफूभन्दा ठुलो मान्छेलाई चाहिँ पालना गर्नुपर्ने नियमहरू है, यस्तो संस्कारहरू, एजलहरू चाहिँ सिक्न सकिन्छ यो च्याप्टरबाट। यसै सम्बन्धित रहेर हामीले इम्पोर्टेन्ट मिनिङहरूलाई समेटेर ल्याएका छौँ। हेर्नुहोस्, अब सिधै जाउँ हामी मिनिङतर्फ। यहाँनिर नोफिममाल भनेको छ, यहाँनिर देख्न सकिन्छ तपाईँले नोफिममाल भनेको छ। नोफिममाल भनेको ओके। अब हामी मिनिङमा जान्छौँ। मिनिङमा यहाँनिर चाहिँ हाम्रो फर्स्ट मिनिङमा चाहिँ नोफिममाल भनेको छ। नोफिममाल भनेको आदरार्थी भाषा, उच्च आदरार्थी भाषा है। नोफिममाल भनेको उच्च आदरार्थी भाषा। जहिले पनि हामीले के जान्न पर्ने हुन्छ भने कोरियन भाषामा चाहिँ तीन प्रकारका भाषा हुन्छन् भन्ने कुरो चाहिँ बिर्सन हुँदैन। एउटा चाहिँ नोफिममाल हो है त, एउटा के हो त नोफिममाल हो, एउटा एसामाल हो र एउटा फानमाल हो। यो तीन प्रकारका भाषाहरू भन्ने कुरो चाहिँ हामीले यहाँनिर यही तीन प्रकारको भाषाबाट नै कोरियन भाषाको ग्रामरहरू, हरेक व्याकरणहरू पनि यसै तीनटा भाषामा चाहिँ आधारित रहेर बनेको हुन्छ। जसमध्ये चाहिँ नोफिमाल भनेको चाहिँ माल भनेको चाहिँ भाषा हो के, माल भनेको हाम्रो भाषा हो भने यो नोफिम भन्ने कुरा चाहिँ उच्च अनि एसा भन्ने कुरा चाहिँ सामान्य र फानमाल भनेको चाहिँ निम्न भाषा भनेको है। यहाँनिर चाहिँ नोफिमाल भनेको उच्च आदरार्थी भाषा र एसा माल भन्यो भने यहाँनिर चाहिँ सामान्य अनि आदरार्थी भाषा र फानमाल भन्यो भनेपछि निम्न भाषा भन्ने कुरो हुन्छ। यहाँनिर चाहिँ निम्न भाषा तथा अनादर भाषा पनि भन्न सकिन्छ। यसलाई चाहिँ निम्न भाषा र अनादर भाषा भन्ने कुरो चाहिँ भन्न सकिन्छ। त्यसै गरी अर्को छ यहाँनिर औही नोफिम भनेको छ। यहाँनिर चाहिँ हेर्नु त औही भनेको शब्द हो कि, औही भनेको शब्दावली, औही भनेको शब्द भण्डार भने पनि हुन्छ र शब्दावली शब्दको थुप्रो भन्ने कुरो औही, र नोफिम भनेको चाहिँ उच्च भनेको उच्च है, आदरार्थी शब्दार्थ भनेको आदर गर्ने शब्दार्थ, उच्च आदरार्थी पदहरूको शब्दार्थ भनेको चाहिँ के त औही नोफिम भन्ने छ। त्यसै गरी यहाँनिर छ, यहाँनिर छेहान भनेको छ। छेहान भनेको सीमितता अथवा प्रतिबन्ध भनेको प्रतिबन्ध, यो काम गर्न चाहिँ सकिँदैन, यो काम गर्नको लिमिट कति छ त, लिमिटेसन भनेको है। छेहान भनेको के त लिमिटेसन भनेको, योसँग उस्तै उस्तै सुनिने, तर छेआन भनेको के हो त, छेआन भनेको चाहिँ प्रस्ताव हो। छेआन भनेको प्रस्ताव हो है।
छेहान भन्यो भनेपछि सीमितता। सीमितता भनेको त हामीले चाहिँ यो काम गर्न सकिने अथवा यो काम गर्नलाई यति चाहिँ लिमिटेसन हुन्छ, यसको चाहिँ यति लिमिटेसन हुन्छ, योभन्दा माथि गयो भने चाहिँ हुँदैन भन्ने खालको हो भने छेहान हुन्छ। त्यो भनेको के त सीमितता, जुनसुकै काम गर्न पनि यति नै लिमिट हुनपर्छ, योभन्दा धेरै गयो भने चाहिँ हुँदैन भन्ने खालको। त्यसै गरी अर्को छ हाम्रो यहाँनिर सेङवाल भनेको छ। सेङवाल भनेको जीवनयापन, दैनिक जीवनयापनहरू है त। सेङवा राधा भनेको जीवनयापन गर्नु भनेको है। सेङवा राधा भनेको जीवनयापन गर्नु, अब सेङवाल भनेको जीवनयापन। अब यहाँनिर चाहिँ अगाडि देशको नाम जोडिदिने हो भने जस्तै यहाँनिर हाङ्गुक भन्यो भने हाङ्गुक सेङवा राधा जीवनयापन, कोरियाको जीवनयापन भन्ने कुरा। र अर्को यहाँनिर जस्तै हाम्रो प्रायःजसो पाइएको हुन्छ यहाँनिर छिकचाङ सेङवा राधा है त। छिकचाङ सेङवा राधा कार्यस्थलको जीवनयापन, होइसा सेङवा राधा कम्पनीको जीवनयापन हो। यस्तो कुराहरू चाहिँ तपाईँले हरेक एउटा मिनिङलाई चाहिँ टुक्राइ टुक्राइ पढ्नुभयो भने पक्कै पनि मिनिङ पढ्न पनि सजिलो हुनेछ र मिनिङ याद गर्न सम्झिन पनि सजिलो हुनेछ। पक्कै पनि मैले यो यहाँनिर एक्स्ट्रा कुराहरू लेखिदिएको कुराहरू तपाईँले नोट कपीमा टिपोट गर्नुहोला र पढ्नुहोला भन्ने कुराहरू पनि भने तपाईँलाई। अर्को छ यहाँनिर नाइरान भनेको छ। नाइरान भनेको उमेर भनेको अथवा उमेर भन्नाले भन्ने कुरो छ। यहाँनिर चाहिँ नाइरान भनेको उमेर भन्नाले यो कस्तो हो भने तपाईँलाई मैले एउटा यहाँनिर चाहिँ नाउन प्लस रान र इरान भन्ने कुरो चाहिँ यहाँनिर कन्जक्सन लेखेँ मैले। यो रान इरान भनेको भन्नाले भन्ने कुरो है। रान इरान भनेको भन्नाले, नाइ भनेको के त? नाइ भनेको उमेर। यहाँनिर चाहिँ भोवेल इन्डिङमा रान लाग्छ, कन्सोनेन्ट इन्डिङमा चाहिँ इरान लाग्छ। अब यहाँनिर नाइ भनेको उमेर, यहाँनिर चाहिँ भोवेल इन्डिङ भएर यहाँनिर चाहिँ रान लागेको, नाइ रान भनेको चाहिँ उमेर भनेको अथवा उमेर भन्नाले है त। हाङ्गुकिनेगे कोरियनहरूलाई चाहिँ के त नाइ रान उमेर भन्नाले, कोरियनहरूका लागि उमेर भनेको के हो त, उमेर भन्नाले के भनिन्छ, उनीहरूले चाहिँ उमेरलाई के भन्छन् भन्ने कुराहरू चाहिँ हाम्रो 23 लेसनको छङ्बोमा गएर पनि एकचोटि हेर्नुहोला। साथै हामी प्रत्येक दिन अब चाहिँ युट्युब मार्फत लाइभ इक्जाम गराउने जानकारी पनि गराएँ मैले यहाँनिर। र प्रत्येक यहाँनिर चाहिँ छङ्बो मुन्वाहरू मैले जे जे भनेको हुन्छु यहाँनिर चाहिँ जति जति छङ्बो मुन्वाहरू मैले टिपोट गरेको हुन्छु ती कुराहरूलाई चाहिँ पनि हामी युट्युब मार्फत बिस्तारै प्लेलिस्ट वाइज राख्ने कुराहरू पनि हाम्रो प्लानिङ भइरहेको छ। तपाईँलाई चाहिँ हाम्रो जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको अफिसियल युट्युब च्यानल जेएनसर कोरियनमा गएर एकचोटि सर्च गरेर अवश्य हेर्नुहोला। यहाँनिर चाहिँ नाइरान भनेको उमेर भनेको, यहाँनिर चाहिँ यो नाउन प्लस रान इरान भन्ने कुराहरू चाहिँ कन्जक्सन लागेर चाहिँ नाइरान भएको। त्यसै गरी यहाँनिर छ अर्को हाम्रो अरुण भनेको वृद्ध वृद्धा, अरुण भनेको बुढा पाका भन्छ नि हैन, बुढा अथवा पाका भनेको है अरुण भनेको। र अरिन भनेको बच्चा, अरिन भनेको बच्चा हो, अरुण भनेको बुढा पाका, कस्तो ठ्याक्कै मिल्दो है। यहाँनिर चाहिँ इन र रुनको मात्रै छ कुरो, रिन र रुन अ सेम छ। यहाँनिर चाहिँ रुन लगायो भने चाहिँ वृद्ध हो, ऋण लगायो भने बच्चा हो भन्ने कुरो। यसलाई चाहिँ बुझ्नलाई चाहिँ अब बच्चा भयो भने चाहिँ ऋण लाग्छ भन्ने कुराहरू पनि यसो सम्झिनु न हैन। बच्चा भयो भने चाहिँ उसलाई चाहिँ पाल्न पर्यो, पढाउन पर्यो, ठुलो मान्छे बनाउन पर्यो, यहाँनिर ऋण लाग्छ। अरिन भनेको बच्चा है त, अरुण वृद्ध वृद्ध, अब वृद्ध वृद्धाको सेवा गर्न पर्यो, यतातिर छुट्टी हुन्न हैन, उतातिर केही हुन्न केही हुन्न। अरुण भनेको वृद्ध वृद्ध र अरिन भनेको बच्चा। यसरी चाहिँ याद गर्ने ट्रिकहरू पनि हुन्छन्। छौम भनेको चाहिँ पहिलो पटक भनेको, छौम भनेको पहिलो पटक, जीवनमै पहिलो पटक भनेको है। छौम भनेको कस्तो त भने जीवनमै पहिलो पटक गरेको कामहरू, जस्तै यहाँनिर चाहिँ अब हामीले कोरियन भाषा पढ्ने पढाउने कुरो जीवनमै पहिलो पटक हैन, यो पहिलो पटक भनेको छौम भनेको पहिलो पटक। त्यसै गरी यहाँनिर छ हाम्रो उम्न्योसु भनेको, उम्न्योसु भनेको पेय पदार्थहरू, हरेक पेय पदार्थहरू उम्न्योसु। यहाँनिर चाहिँ यो रको लगत्तै मको लगत्तै र आयो भने यो यसको चाहिँ उच्चारण नगरिन्छ भन्ने कुरो चाहिँ हाम्रो ठोकिने विधिमा हो। यसको चाहिँ उम्न्योसु, यसको उच्चारण चाहिँ उम्न्योसु हुन्छ। उम्न्योसु भनेको चाहिँ पेय पदार्थहरू हरेक जस्तै मेक्चु, सोजु अनि साइदा यस्तो प्रकारकाहरू पेय पदार्थहरू होइन, पानी भन्ने कुराहरू। यहाँनिर छ एवै भनेको शिष्टाचारहरू। अब यहाँनिर चाहिँ हामीले एवैगा इत्ता शिष्टाचार हुनु, एवैगा इत्ता भनेको के हो त? शिष्टाचार हुनु। अप्ता भनेको नहुनु, एवैगा अप्ता भन्यो भने शिष्टाचार नहुनु, एवैगा इत्ता शिष्टाचार हुनु है त। त्यसै गरी यहाँनिर भनेको छ आरा फोल्का भनेको छ। आरा फोल्का भनेको जानी हेरौँ भनेको। अब यहाँनिर चाहिँ हाम्रो भ प्लस ल र उल्का भन्ने कुरो छ। यहाँनिर चाहिँ ल र उल्का भनेको के हो त भने औँ भन्ने कुरो, औँ अथवा रौँ भन्ने कुरो है, औँ अथवा रौँ भन्ने कुरो छ भने अब यहाँनिर अर्को ग्रामर चाहिँ के लागेको छ भने यहाँनिर अ आ य हे व, अ आ य हे व प्लस फोदा हो। यहाँनिर चाहिँ के छ भने हेर्नु त, यहाँनिर अ आ य हे व प्लस फोदा भनेको यी हेर्नु भन्ने कुरो छ। अब हेर्नुहोस् है यो कसरी बनेको हो भन्ने कुरो। अ आ य हे व प्लस फोदा भन्यो भने यी हेर्नु भयो। यहाँनिर चाहिँ आल्दा भनेको जानकारी पाउनु है त, आल्दा भनेको जानकारी पाउनु, यो दा हट्यो भने बचेको भाग भनेको आल हो। अब यहाँनिर यदि कन्सोनेन्ट इन्डिङ भएमा अब यहाँनिर अ आ य हे व को प्रयोग कहाँनिर के गर्ने भन्ने कुराहरू, यो दा हटाइसकेपछि बचेको भाग कन्सोनेन्ट इन्डिङ भोवेल इन्डिङ केही भयो नि त्यो चाहिँ केही फरक पर्दैन, तर त्योभन्दा माथिको इन्डिङ चाहिँ के हुन पर्यो त ओ र आबाट इन्डिङ छ भने आ, ओ र आबाट इन्डिङ छैन भने अ, यदि इ इन्डिङ छ भने इलाई पनि हटाइ य, र हादा इन्डिङ छ भने हादालाई हटाइ हे, अनि ब र उ इन्डिङ छ भने ब र उलाई पनि हटाई व प्लस गर्नुपर्छ भन्ने कुरो चाहिँ ग्रामरमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ अ आ य हे व प्लस फोदा, अ आ य हे व प्लस छुदा, अ आ य हे व प्लस नथा र नोथा विथ ज्यान्सर सर्च गरेर तपाईँले युट्युब च्यानलमा पनि सजिलै भेटाउन सक्नुहुनेछ र थप प्रश्न पार्नका लागि युट्युबमा गएर पनि हेर्नुहोला। यहाँनिर चाहिँ यी हेर्नु भन्ने कुरा छ भने अब आल्दा भनेको जानकारी पाउनु अथवा थाहा पाउनु होइन, आल्दा भनेको जानकारी पाउनु, थाहा पाउनु। अनि यहाँनिर चाहिँ अब यहाँनिर आरा भयो भने जानकारी पाई भन्ने भयो, अब यहाँनिर यी भन्ने भयो, जानकारी पाई भन्ने भयो, आरा भनेको जानकारी पाई अथवा थाहा पाई भन्ने कुरा होइन। अनि यहाँनिर फोल्का भनेको यहाँनिर हेर्नु त हेरौँ भन्ने छ है, अनि फोदा भनेको चाहिँ हेर्नु, फोदाबाट चाहिँ फोल्का भन्यो भने हेरौँ भन्ने कुरा भयो, फोदाबाट चाहिँ के त फोल्का भन्यो भने हेरौँ। अब यहाँनिर हेर्नु त आरा भनेको जानकारी पाइरहेछ अनि फोल्का भनेको हेरौँ रहेछ, जानकारी पाई हेरौँ। अब यहाँ जानकारी पाई हेरौँ भन्नु र जानी हेरौँ भन्नु त एउटै भएन र हो। यसरी चाहिँ तपाईँले चाहिँ यहाँनिर प्रत्येक ग्रामर लागेको छ। यहाँनिर चाहिँ यो भयो, यहाँनिर लका र उल्का भन्ने कुरो र अ आ य हे वा प्लस फोदा भन्ने ग्रामर लागेको छ। यहाँनिर चाहिँ बुझ्न पर्ने हुन्छ हामीले। अर्को छ यहाँनिर छवे भनेको चाहिँ हामी अथवा हाम्रो भनेको है, छवे भनेको हामी अथवा हाम्रो, उरी भनेको पनि हामी अथवा हाम्रो, दुईटै छवे र उरी भनेको हामी अथवा हाम्रो भन्ने कुराहरू छ। यो स्क्रिनसट गर्नु होला तपाईँले, मैले यहाँनिर मेटाउँदैछु। ल स्क्रिनसट गर्नुहोस्। ल यहाँनिर हेर्नु त ए र बुन भनेको छ। ए र भनेको धेरै भनेको है, ए र भनेको धेरै, बुन भनेको व्यक्तित्वहरू। अब धेरै व्यक्तित्वहरू भनेको छ ए र बुन, धेरै व्यक्तित्वहरू भनेको यहाँहरू रेस्पेक्टेबल पर्सनहरूलाई चाहिँ बुन लगाइन्छ। यहाँनिर चाहिँ के त रेस्पेक्टेबल पर्सनहरू जस्तै ठुलो, आफूभन्दा उमेरले धेरै ठुलो भएको व्यक्तिहरू रेस्पेक्टेबल पर्सन हो। रेस्पेक्टेबल पर्सनलाई चाहिँ बुन लगाइन्छ भने यसैलाई एसामालमा भन्दाखेरि चाहिँ साराम होइन मान्छे, अनि यसैलाई गन्दाखेरि अथवा गणना गर्दाखेरि म्यङ भनेको जना भन्ने कुरो पनि हुन्छ हो। यसरी चाहिँ यो हामीले प्रत्येक ग्रामरलाई चाहिँ के त नाउनमा के त नोफिमालमा एसामाल र खानमाल भन्नेमा तिनटै ल्याङ्ग्वेजमा चाहिँ प्रयोग गर्न मिल्छ। अनि अर्को कुरो छ यहाँनिर खाम्सा भनेको धन्यवाद भनेको है, खाम्सा भनेको धन्यवाद, यहाँनिर चाहिँ खाम्सा भनेको धन्यवाद है त। अनि यहाँनिर हादा, खाम्सा हादा भनेको धन्यवाद दिनु भनेको है, खाम्सा हादा भनेको धन्यवाद दिनु। खाम्सा हाम्निदा भन्यो भने धन्यवाद छ। यहाँनिर चाहिँ अब यहाँनिर हादाबाट चाहिँ हाम्निदा, खाम्सा हाम्निदा धन्यवाद छ, खाम्सा हेयो धन्यवाद छ, खाम्सा हे धन्यवाद छ।
हेर्नु त अब हामीले चाहिँ यहाँनिर भाषा भन्ने कुरो चाहिँ मैले पहिले नै लेखेको छु, नोफिम, एसा र फान भन्ने कुराहरू चाहिँ। अब यहाँनिर चाहिँ यो हाम्निदा भनेको चाहिँ नोफिममालमा हो है, नोफिममालमा हाम्निदा, एसामालमा हे हो र फानमालमा हे हो। यसरी चाहिँ तपाईँले प्रत्येक ग्रामरहरूलाई चाहिँ नोफिमाल, एसामाल र फानमालमा प्रयोग गर्न मिल्छ। र अर्को छ यहाँनिर फेनान भनेको छ। फेनान भनेको सहज तथा सुरक्षित भनेको, फेनान भनेको के त? सहज तथा सुरक्षित। यहाँनिर चाहिँ फेनान भनेको छ, फेनहान सहज अथवा सुरक्षित भनेको छ। अब पहिला यसको चाहिँ हामीले भिएसटीको मिनिङहरू थाहा पाउनु पर्यो, के रहेछ त यो भन्ने कुराहरू चाहिँ यहाँनिर हेर्नु त। फेनहादा भनेको सहज हुनु है, फेनादा भनेको सहज हुनु भन्ने कुरो छ यहाँनिर, सहज हुनु यहाँनिर चाहिँ। अनि यसको पछाडि फेनादा भनेको सहज हुनु भन्ने कुरो चाहिँ क्वालिटी भब हो। क्वालिटी भबको पछाडि चाहिँ जहिले पनि भब प्लस न र उनलाई प्लस गर्यो भने के हुन्छ त, त्यसलाई चाहिँ नाउनमा अथवा क्रिया विशेषणलाई विशेषणमा मात्रै झार्छ। यो अहिले सहज हुनु भनेको क्रिया विशेषण हो, क्वालिटी भब हो। त्यसलाई चाहिँ अहिले अब फेनहान भनेको के हो त, यहाँनिर चाहिँ फेनानहान भन्ने भएको छ, यो चाहिँ मिनिङ रङ छ, यसलाई चाहिँ फेनहान लेख्नु होला है तपाईँहरूले। फेनादा भनेको सहज हुनु, फेनादाबाट चाहिँ फेनान भनेको चाहिँ सहज तथा सुरक्षित भन्ने कुरो। यो कसरी भएको भन्ने कुरा चाहिँ यहाँनिर भबमा चाहिँ है, यहाँनिर चाहिँ के हो त, भबको पछाडि यो विशेषणहरू हो। फेनादा भनेको सहज हुनु विशेषण हो, विशेषणको पछाडि चाहिँ न र उन जहिले पनि न र उन प्लस गरिन्छ, न र उन प्लस गर्यो भने चाहिँ क्रिया विशेषणलाई चाहिँ विशेषणमा मात्रै रूपान्तरण गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर फेनादा भनेको सहज हुनु, फेनादाबाट चाहिँ फेनान भनेको सहज तथा सुरक्षित मात्रै हुन्छ। अब अर्को कुरा चाहिँ यहाँनिर ख्वाल्नाम भनेको छ। ख्वाल्नाम भनेको अवलोकन गर्नु, ख्वाल्नाम हादा अवलोकन गर्नु है, ख्वाल्नाम हादा भन्यो भने अवलोकन गर्नु, जहिले पनि ख्वाल्नाम हादा भनेको अवलोकन गर्नु र खुग्याङ हादा भनेको पनि अवलोकन गर्नु। यो कस्तो हो भने यहाँनिर चाहिँ दुईटा बीच फरकहरू छ। यहाँनिर चाहिँ भिएसटी भास्ट अन्तर छ। यसको चाहिँ के हो त भने यसको चाहिँ भास्ट अन्तर छ। ख्वाल्नाम हादा भनेको चाहिँ कुनै निश्चित नियमभित्र रहेर अवलोकन गर्नु। जस्तै यहाँ क्लासमा पनि अथवा यहाँ कुनै मेला महोत्सव लाग्नुभयो भने त्यहाँनिर चाहिँ एउटा टिकट खरिद गर्ने एउटा नियम हुन्छ, प्रक्रिया हुन्छ, जुन नीति नियममा बसेर चाहिँ हामीले अवलोकन गरिन्छ, त्यस्तोलाई चाहिँ ख्वाल्नाम आधा भनिन्छ भने खुगेङ आधा भनेको चाहिँ निःशुल्क। अब यसलाई चाहिँ निःशुल्क भन्दा पनि कस्तो भने ख्वाल्नाम आधा भनेको नियम नीतिमा कुनै पनि अवलम्बन गर्न परेन, कुनै पनि नीति नियममा रहेर अवलोकन नगर्नु भनेको चाहिँ खुगेङ आधा हो भने कुनै निश्चित मापदण्डमा नीति नियममा रहेर अवलोकन गर्नु भनेको ख्वाल्नाम आधा। जस्तै महोत्सवमा गइन्छ भने टिकट खरिद गर्ने कुराहरू त्यो त्यहाँको नियम हो, त्यहाँको नियम नीतिमा रहेर त्यहाँनिर अवलोकन गर्नु पर्यो हामीले, पैसा त गयो। यसै हामीले साधारण भाषामा भन्दाखेरि पैसा तिरेर र नतिरेर भन्ने कुराहरू पनि हुन्छ, त्यो पनि हो। पैसा तिर्नु भनेको त एउटा नीति नियम हो नि त, त्यहाँनिर चाहिँ त्यो भएन भने चाहिँ हुँदैन भन्ने खालको। पैसा तिरेर अवलोकन गर्ने हो भने त्यो चाहिँ ख्वाल्नामादा हो र पैसा नतिरेर भनेको के त उहाँ चाहिँ नीति नियम भित्र चाहिँ रहन परेन, यत्तिकै आफ्नो आँखाले मात्रै हेर्ने, तर चाहिँ त्यहाँको न अनुभव गर्न पाइयो, केही पनि पाइएन। जस्तै हामीले महोत्सवमा टिकट काटेर भित्र गइयो, त्यहाँनिर चाहिँ केही मिठो मिठो खाइयो, अवलोकन गरियो, त्यो कुराहरू चाहिँ भयो ख्वाल्नामादा। र यत्तिकै हामी चाहिँ के त हिँड्दै हिँड्दै थियौँ पार्कतिर, यसो अवलोकन गर्नु, बाहिरी दृश्यहरू, हिमालहरू, यताउता पहाड, डाँडाकाँडा, जङ्गलहरू, खोलाहरू देखिनु भनेको यो चाहिँ खुग्याङ हादा अवलोकन गर्नु है त। यसमा चाहिँ कुनै नीति नियमहरू हुँदैन, नीति नियम बाहिरको छ भने चाहिँ यहाँनिर खुग्याङ हादा हुन्छ। र अर्को छ यहाँनिर खोङ्यान जुङ्गे भनेको छ, प्रदर्शनीको बेला भनेको, खोङ्यान जुङ्गे प्रदर्शनीको अवस्थामा भनेको है, प्रदर्शनीको अवस्थामा। खोङ्यान भनेको चाहिँ प्रदर्शनी हो। अर्को यहाँनिर चाहिँ मैले एउटा नाउन प्लस जुङ ए भनेको के हो त, नाउन प्लस जुङ ए अथवा जुङ एस भनेको चाहिँ मध्येमा भनेको है, नाउन प्लस जुङ एस अथवा मध्येमा, बेलामा, यो के हो त मध्येमा अथवा बेलामा भन्ने कुरो। नाउन प्लस जुङ एस भनेको चाहिँ मध्येमा अथवा बेलामा। खोङ्यान भनेको चाहिँ प्रदर्शन हो भने खोङ्यान जुङ्गे भनेको चाहिँ प्रदर्शनको बेलामा अथवा प्रदर्शनको मध्येमा भन्ने कुराहरू छ। केही स्क्रिनसट गर्नुहोस् र सँगसँगै अगाडि बढ्नुहोला। यहाँनिर चाहिँ थेक भनेको छ, थेक भनेको चाहिँ निवासहरू है, थेक भनेको निवास घर भनेको छ। यहाँनिर चाहिँ छिप भनेको घर, थेक भनेको निवास, बसोबास गरेको स्थान भनेको है। सङ्घाम भनेको छ, सङ्घाम भनेको शुभ नाम। यहाँनिर चाहिँ सङ्घाम भनेको पनि शुभ नाम, इरुम भनेको पनि नाम, सङ्घाम र इरुम नाम। यन्से अनि नाई र साल भनेको चाहिँ उमेर, यन्से नाई र साल। यो कस्तो हो भने यन्से भनेको चाहिँ फर्मल नोफिमालमा, नाई भनेको एसामालमा र साल भनेको कुरो चाहिँ थानमालमा। छोन्दे भनेको चाहिँ उच्च, छोन्दे र नोफिम भनेको उच्च, छोन्दे र नोफिम उच्च। माल भनेको भाषा, छोन्देत माल भनेको उच्च भाषा, नोफिम माल भनेको उच्च भाषा। यहाँनिर चाहिँ छोन्देतको पछाडि चाहिँ माल लगायो भने पनि भाषा, छोन्देत माल भनेको चाहिँ उच्च आदरार्थी भाषा भन्ने हुन्छ। छुरिप माल, यहाँनिर चाहिँ छुरिप भनेको चाहिँ सर्टकट, माल भनेको भाषा, छुरिप माल भनेको छोटकरी भाषा भनेको यहाँनिर चाहिँ। र त्यसै गरी यहाँनिर हाङ्गुक शिक्षा भनेको छ, कोरियन खाना भनेको है, हाङ्गुक शिक्षा कोरियाको खाना। अनि यहाँनिर हानसिक पनि भन्न मिल्छ यसलाई चाहिँ, हानसिक कोरियन खाना। छुङ्गुक, छुङ्गुक भनेको चाइना हो हैन। चाइनाको पछाडि, देशको पछाडि चाहिँ सिकहरू आयो भने छुङसिक भनेको चाहिँ चाइनिज खाना है त। यस्तो कुराहरू। इल्बोनसिक भन्यो भने जापानिज खानाहरू, मिगुकसिक भन्यो भने मिगुक सिक भन्यो भने अमेरिकन खाना। यस्तो देशको पछाडि चाहिँ सिक आउँछ भने चाहिँ त्यो देशको चाहिँ खाना भन्ने बुझिन्छ। फाप भनेको भात हो, खुरुत भनेको कचौरा, फाप खुरुस भनेको चाहिँ भातको कचौरा। यहाँमा चाहिँ अलरेडी चाहिँ भात हुँदैन, भातको कचौरा भन्यो भने यहाँ भात चाहिँ अलग हुन्छ, कचौरा अलग हुन्छ। यसैलाई चाहिँ भरी भात हुने हो भने चाहिँ खोङ्गी भनिन्छ। खोङ्गी खुरुत, फाप खुरुत अथवा खोङ्गी फाप भनेको भरी भातको भाँडो भन्ने कुराहरू छ। अर्को छ यहाँनिर सिकथाक भनेको चाहिँ डाइनिङ टेबल। यहाँनिर सिकथाक भनेको डाइनिङ टेबल। यो कसरी आएको भने अब थाक्चा भनेको चाहिँ टी टेबल हो, थाक्चा भनेको टी टेबल र शिक्षा भनेको चाहिँ खाना। शिक्षा भनेको खाना हो भने शिक्षाबाट चाहिँ सा हटेर सिक प्लस थाक्चाबाट चाहिँ जा हटेर थाक, सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, खाना खाने टेबल, यसरी चाहिँ भएको हो यो। र शिक्षा भनेको खाना हो, यजल भनेको चाहिँ संस्कार अथवा संस्कृति। शिक्षा यजल खाना खाने संस्कृति है, शिक्षा यजल खाना खाने संस्कृति भनेको त्यहाँनिर चाहिँ खाना खाने बेलामा चाहिँ नियमहरू पालना गर्नुपर्ने हुन्छ, केही केही नियमहरू, त्यस्तोलाई चाहिँ शिक्षा यजल भनिन्छ। शिक्षा यजल भनेको खानाको संस्कारहरू। र यहाँनिर चाहिँ आजिक भनेको चाहिँ अहिलेसम्म भनेको है, आजिक भनेको अझै अथवा अहिलेसम्म, अहिलेसम्म भन्यो भने यो चाहिँ अब एउटा आफैमा एन्टी कुराहरू पनि हो। अहिलेसम्म चाहिँ छैन भन्ने कुराहरू, अहिलेसम्म भएको छैन अथवा अहिलेसम्म गरेँ, यस्तो कुराहरू चाहिँ एन्टी भाइ यो कुरा भनेको चाहिँ एन्टी कुराहरू हो, भास्ट डिफरेन्सको कुराहरू हो, जस्तै नेगेटिभ कुराहरू। यसैमा पनि आजिक दो अहिलेसम्म पनि भन्ने कुराहरू चाहिँ है त, अहिलेसम्म भन्ने आजिक दो अहिलेसम्म पनि भन्ने कुराहरू यो आफैमा चाहिँ एकदमै नेगेटिभ खालको वर्डहरू पनि हो। र यतापट्टि छ्वार्याङ खुम्जी, खुम्जी भनेको चाहिँ निषेध हो, जहिले नि खुम्जी भनेको निषेध हो। यहाँनिर छ्वार्याङ भनेको भने यो छ्वार्याङ भन्यो भने सुटिङ हो है, यहाँनिर चाहिँ सुटिङ, छ्वार्याङ भन्यो भने सुटिङ हो, सुटिङ गर्नु, छ्वार्याङ हादा भनेको सुटिङ गर्नु, फोटो खिच्नु। साजिनुल चिक्ता, साजिन भनेको फोटो हो, साजिनुल छ्वार्याङ हादा फोटो सुट गर्नु र साजिनुल चिक्ता फोटो खिच्नु, यो दुइटै एउटै हो। र छ्वार्याङ हादा भनेको चाहिँ भिडियो सुटिङ गर्नु पनि हुन्छ, वासाङ्गुल छ्वार्याङ हादा भिडियो सुटिङ गर्नु। र यहाँनिर चाहिँ छ्वार्याङ खुम्जी भन्यो भने सुटिङ गर्न निषेध भनेको हुन्छ। यहाँनिर चाहिँ क्यामेराको चित्र दिएको हुन्छ, यहाँनिर क्यामेराको चित्र दिएर यहाँनिर चाहिँ कटिङ गरेको हुन्छ। यो भनेको छ्वार्याङ खुम्जी भन्ने कुरा छ। माझी माग भनेको छ, यहाँनिर चाहिँ माझी जाक होइन चाहिँ, यहाँनिर चाहिँ माझी माग हुन पर्थ्यो, यहाँनिर चाहिँ मिस्टेक भएको छ। यहाँनिर चाहिँ हेर्नुहोस् एकछिन।
माझी जाक नभएर माझी माक हो। यहाँनिर चाहिँ माझी माक भनेको अन्त्यमा, माझी माक भनेको अन्त्यमा, माछिम भनेको अन्त्य है त, माझी माक माछिम भनेको अन्त्य यहाँनिर चाहिँ, अनि थुदिय भनेको अन्त्य। र थारुन भनेको थारुदा भनेको फरक हुनु, यहाँनिर चाहिँ थारुदा भनेको फरक हुनु, थारुदाबाट चाहिँ थारुन भनेको चाहिँ फरक, थारुन भनेको फरक र साराम भनेको मान्छे, थारुन साराम फरक मान्छे अथवा अरू मान्छे भनेको है। खाथुन साराम भनेको उस्तै मान्छे, खाथुन साराम उस्तै मान्छे, खाथुन साराम उस्तै मान्छे, थारुन साराम भनेको फरक मान्छे अथवा अरू मान्छे भन्ने कुराहरू। छुल्ग उन रमाइलो हुने गरी अथवा रमाइलो भन्ने कुरा। छुलगप्ता भनेको चाहिँ रमाइलो गर्नु, यहाँनिर चाहिँ छुलगप्ता भनेको रमाइलो गर्नु र छुलगप्ता भनेको क्वालिटी भब भएको कारणले मैले अघि पनि भनेको क्वालिटी भबमा चाहिँ न र उन प्लस भयो भने नाउनमा परिणत गर्छ। यहाँनिर चाहिँ छुलगप्ताबाट चाहिँ छुलग अनि यो ब हटेर उ थप्ने हो, यहाँनिर उ थप्यो भने यहाँनिर चाहिँ न, छुलग उन भनेको रमाइलो गरी अथवा रमाइलो भन्ने कुराहरू। एसुन भनेको 60, यो चाहिँ आन्थोसेने ओरिजिनल कोरियन नम्बरको, ओरिजिनल कोरियन नम्बरको चाहिँ यो एसुन भनेको 60। यहाँनिर चाहिँ एउटा मिनिङ छुटेको छ। मुसुन भनेको कस्तो अथवा कुन है, मुसुन भनेको कुन, इल भनेको काम दिन गते, मुसुन इल कुन काम अथवा कुन दिन कुन गते भन्ने कुराहरू पनि हुन्छ। फादाक भनेको छ, फादाक भनेको भुइँ, फादाक भनेको भुइँ, छन्जाङ भनेको सिलिङ, छन्जाङ भनेको सिलिङहरू। र यहाँनिर स्याङसिन र स्याङ्गिल भनेको छ, स्याङसिन र स्याङ्गिल भनेको चाहिँ जन्मदिन भनेको, स्याङसिन भनेको पनि जन्मदिन, स्याङ्इल भनेको पनि जन्मदिन। हाम्के र खाछी सँगै, नाउन प्लस हाम्के, यहाँनिर चाहिँ हाम्के भनेर खाछी भन्नु एउटै हो। हागो भनेको सँग, खाछी भनेको सँगै, हाम्के खाछी अथवा हागो खाछी भन्ने कुराहरू चाहिँ यहाँनिर खाछी अथवा हाम्के आयो भने चाहिँ यहाँनिर सँग सँगै। खाछी र हाम्केको अर्थ भन्ने कुरा चाहिँ सँगै भन्ने कुरा हुन्छ। यहाँनिर चाहिँ हागो खाछी, हागो हाम्के, अनि राङ इराङ खाछी, राङ इराङ हागो भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ राङ इराङ भनेको पनि सँग अथवा लाई भन्ने कुरा हो। राङ इराङ भनेको राङ इराङ खाछी भन्यो भने सँग सँगै, हागो खाछी हागो हाम्के भन्ने कुराहरू। यसै गरी छोगुम भनेको छ, छोगुम भनेको थोरै अलिकति भन्ने कुरा, छोगुम अलिकति। सेरो र से अनि सिन, सेरो आधा, सेरो भनेको नयाँ, सेरो उन भनेको पनि नयाँ कुरा भन्छ। सेरो उन, सेरो र से अनि सिन भनेको चाहिँ नयाँ। छेफुम भनेको सामान, छेफुम भनेको सामान, सेरो छेफुम नयाँ सामान, सिन्जेफुम, सिन्जेफुम भनेको पनि नयाँ सामान। यहाँनिर चाहिँ छेफुम भनेको के त सामान, फुम भनेको सामान, मूल भनेको सामान, सिनमुल नयाँ सामान। खोयाङ भनेको छ, खोयाङ भनेको गाउँ, यहाँनिर चाहिँ माउल भनेको पनि गाउँ, खोयाङ र माउल भनेको गाउँ। छामकान भनेको छ, छामकान एकैछिन र छाम्सी भनेको पनि एकैछिन, छामकान अथवा छाम्सी। छामकान मान भन्यो भने एकैछिन मात्रै भन्ने कुरा हुन्छ। छामकान मान र छाम्सी मान एकैछिन मात्रै। फुमो भनेको आमा बुवा हो, फुमो भनेको आमा बुवा, निम भनेको जिउ। यो चाहिँ पदको पछाडि चाहिँ निम लगाइन्छ र नामको पछाडि चाहिँ नामको पछाडि सी जोडिन्छ र पदको पछाडि चाहिँ के त पदको पछाडि निम भन्नेलाई प्लस गरिन्छ। र यहाँनिर चाहिँ हाङ्गुक भनेको कोरिया हो भने यहाँनिर इन भन्ने व्यक्तित्व जनाउँछ। यहाँनिर चाहिँ इन भन्ने शब्दले चाहिँ व्यक्तित्व, कुनै पनि देशको पछाडि चाहिँ इन आयो भने त्यो देशको नागरिक हुन्छ भन्ने सम्झनु पर्यो। यहाँनिर चाहिँ नेफारिन भयो भने नेपाली है त, नेफारिन भयो भने नेपाली, मिगुगिन भयो भने अमेरिकन, र यहाँनिर चाहिँ छुङ्गुगिन भयो भने चाहिँ चाइनिज। यस्तो कुराहरू देशको पछाडि चाहिँ इन आउँछ अथवा बुन आउँछ भने चाहिँ त्यो देशको नागरिक अथवा त्यो देशको व्यक्तित्वहरू भन्ने बुझिन्छ। अरुण के, यो नाउन प्लस के भनेको चाहिँ लाई, नाउन प्लस के भनेको लाई, अरुण के भनेको मान्यजनलाई अथवा ठुलाबडालाई, पाकालाई भन्ने कुराहरू। यहाँनिर चाहिँ पाको मान्छेलाई भन्ने कुरा, पाकोलाई। अनि नाउन प्लस के भन्ने कुरो चाहिँ उच्च आदरार्थी पदमा लाई हो भने नाउन प्लस एगे भन्ने कुराहरू पनि यो सामान्य आदरार्थी भाषामा चाहिँ लाई हुन्छ। त्यसै गरी नाउन प्लस हान्थे भनेको पनि लाई, नाउन प्लस हान्थे भनेको लाई, यो चाहिँ फानमालमा हो। र यहाँनिर छ छोयोङ हि भनेको छ। छोयोङ हादा भनेको चाहिँ शान्त हुनु, छोयोङ हादा, छोयोङ हादा भनेको शान्त हुनु र छोयोङ हि भनेको चाहिँ शान्तसँग है त। यल्सिम हादा मेहनत गर्नु, यहाँनिर चाहिँ यल्सिम हादा भनेको चाहिँ मेहनत गर्नु, हादालाई दुइटैलाई हटाएर यहाँनिर चाहिँ यल्सिम हि, यल्सिम हि भनेको चाहिँ मेहनतसँग भन्ने कुरो, छोयोङ्गी शान्तसँग है त। नाई मानी भनेको चाहिँ उमेर धेरै भनेको, नाई मक्ता उमेर खानु, नाई मक्ता भनेको चाहिँ उमेर खानु, उमेर ढल्किनु भनेको। यो नाई मक्ता उमेर खानु, उमेर ढल्किनु। र नाई मान्था, नाई मान्था यो पनि उमेर धेरै हुनु भनेको र उमेर ढल्किनु भनेको, उमेर धेरै हुनु अथवा ढल्किनु, यो दुईटै भनेको चाहिँ के त फिसुतमाल हो भने यहाँनिर चाहिँ नोफिममाल र छोन्देतमाल भनेको चाहिँ उच्च आदरार्थी भाषा, मैले अघि पनि भनिसकेँ, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस्। यहाँनिर चाहिँ होए भनेको चाहिँ बैठक भनेको छ, होए भनेको बैठक अथवा मिटिङ भनेको चाहिँ, होए भनेको मिटिङहरू हैन, सभाहरू। र यहाँनिर चाहिँ कोक भनेको छ, कोक फान्दुसी र मुजोगन, कोक फान्दुसी र मुजोगन भनेको चाहिँ अनिवार्य अथवा पक्का भनेको, अनिवार्य, फान्दुसी, मुजोगन अनि कोक भनेको चाहिँ अनिवार्य। यो छोगन भनेको चाहिँ शर्त हो, छोगन भनेको शर्त र मुजोगन भनेको चाहिँ निशर्त भनेको है, मुजोगन भनेको निशर्त अथवा अनिवार्य भन्ने कुरो। र यहाँनिर छ छो अन हादा भनेको चाहिँ, छो अन हादा भनेको सुझाव सल्लाह दिन भनेको, सुझाव सल्लाह दिनु, छो अन हादा सुझाव सल्लाह दिनु, छो अनुल छुदा भनेको चाहिँ सुझाव सल्लाह लिनु दिनु, छो अनुल छुदा भनेको पनि सुझाव सल्लाह दिनु, छो अनुल फात्ता भन्यो भने चाहिँ सुझाव सल्लाह पाउनु, कसैबाट सुझाव सल्लाह पाउनु। यहाँनिर छ खेसिदा भनेको चाहिँ रहनु, बसोबास गर्नु भन्ने कुरो, खेसिदा रहनु बस्नु, आन्ता बस्नु, साल्दा पनि बसोबास गर्नु। खक्चङ हादा भनेको चाहिँ चिन्ता लाग्नु, खक्चङ थोइदा चिन्ता हुनु, खक्चङ थोइदा चिन्ता हुनु, खक्चङ हादा चिन्तित हुनु, चिन्ता लाग्नु भन्ने कुरा छ। खक्चङ भनेको मात्रै चिन्ता हो, खक्चङ भनेको चिन्ता। छप्सु सिधा खानु अथवा खाई बक्सिनु भन्ने कुरा, छप्सु सिधा भनेको खानु, अनि थुसिदा भनेको पनि खानु अथवा लिनु भन्ने कुरो, र मक्ता भनेको पनि खानु। अब यो मक्ता भनेको चाहिँ फानमाल अथवा एसामालमा हो भने थुसिदा भनेको चाहिँ उच्च आदरार्थी पद र छप्सु सिधा भनेको त्योभन्दा उच्च आदरार्थी पद, खाइ बक्सिनु भन्ने कुराहरू, इसिनु भन्ने कुराहरू। यहाँनिर छ थुसिदा भनेको चाहिँ खानु अथवा खाइ बक्सनु भन्ने कुरा, यो पनि उच्च आदरार्थी पद हो।
यहाँनिर छुमुसिदा भनेको छ। छुमुसिदा भनेको सुत्नु भनेको है त। छुमुसिदा भनेको सुत्नु, छादा भनेको सुत्नु, निदाउनु, छामुल छादा निद निदाउनु, छामुल छुमुसिदा निदाइसिनु भन्ने कुरा। मालगोदो भनेको चाहिँ बाहेक पनि भनेको, यो मात्र नभएर अरू पनि भनेको। मालगोदो इगसुन मालगोदो थारुनगदो इसुमनिदा, यो कुरा पनि नभएर भन्ने कुरा। मालगोदो भनेको यो कुरा बाहेक भनेको, यो कुरा मात्रै नभएर के त अर्को पुनमान आनिरा भन्ने कुराहरू, नाउनमा पुनमान आनिरा र भिएसटीमा चाहिँ मालगोदो भन्ने कुराहरू चाहिँ बाहेक पनि भनेको, यो बाहेक अरू पनि भन्ने कुराहरू छ। र यहाँनिर छ उइमु भनेको कर्तव्य अथवा काम भनेको, आफ्नो कर्तव्यहरू, यो गर्नुपर्ने कामहरू। यो उइमु भनेको चाहिँ गर्नै पर्ने काम, आफ्नो चाहिँ निभाउनै पर्ने, गर्नै पर्ने अथवा निभाउनै पर्ने कर्तव्यहरू भन्ने कुराहरू। सिनबाल भनेको जुत्ता, उल भनेको चाहिँ पार्टिकल, सिङ्गो भ प्लस गो भनेको एर, सिन्दा भनेको चाहिँ लगाउनु, सिन्दाबाट चाहिँ सिन्गो भनेको लगाएर, थुर खादा भित्र जानु, भित्र प्रवेश गर्नु, थुर खादा। सिनबारुल सिन्गो थुर खादा जुत्ता लगाएर भित्र जानु अथवा प्रवेश गर्नु, जुत्ता लगाएर भित्र जानु भन्ने कुराहरू छ। हान सोनुरो मुलगनुल छुदा, एक हातले चाहिँ सामान दिनु भन्ने कुरा। हान सोन एक हात, रो उरो भनेको चाहिँ ले अथवा द्वारा भन्ने कुरो, मुलगनुल सामानलाई, छुदा भनेको दिनु, एक हातद्वारा सामान दिनु अथवा एक हातले सामान दिनु भन्ने कुरा। र यहाँनिर यदि थु सोनुरो दुई हातद्वारा अथवा दुई हातले मुलगनुल थुरिदा भनेको चाहिँ टक्र्याउनु, दुई हातले चाहिँ सामानलाई टक्र्याउनु दिनु भन्ने कुरा। छुदा भनेको चाहिँ फानमालमा दिनु हो भने थुरिदा भनेको चाहिँ एसामाल अथवा नोफिममालमा चाहिँ टक्र्याउनु दिनु भन्ने कुराहरू। थारिरुल तल्दा भनेको चाहिँ खुट्टा हल्लाउनु भनेको, थारिरुल तल्दा, थारी भनेको खुट्टा, रुल भनेको चाहिँ पार्टिकल हो यहाँनिर चाहिँ लाई भन्ने कुरो, र तल्दा भनेको हल्लाउनु, खुट्टा हल्लाउनु भन्ने कुरा छ। यहाँनिर थारिरुल कोगो आन्ता भनेको छ, कोगो कोदा भनेको चाहिँ यहाँनिर चाहिँ खप्टाउनु भन्ने कुरा है, खप्टाउनु, कोगो भनेको खप्टाएर, भ प्लस गो भनेको एर भन्ने कुरो चाहिँ मैले माथि पनि लेखेँ। कोगो भनेको चाहिँ खप्टाएर, आन्ता भनेको बस्नु, थारेरुल कोगो आन्ता खुट्टा चाहिँ खप्टाएर बस्नु भन्ने कुरा। र नागा दा भनेको बाहिर जानु, नागा सिधा भ प्लस सिधा र उसिदा भनेको चाहिँ यो चाहिँ के हो त, सिधा र उसिदा भनेको इसिनु भन्ने कुरा, इसिनु। अब यहाँनिर चाहिँ नागादाबाट चाहिँ दा हटाएर नागासिदा, नागासिदा भनेको चाहिँ नागासिदा बाहिर जाइसिनु अथवा बाहिर गइसिनु अथवा बाहिरिसिनु भन्ने कुराहरू, बाहिर निस्किसिनु भन्ने कुराहरू। अर्को छ यहाँनिर खी भनेको उचाइ हो, यो खी भनेको उचाइ हो, गा भनेको पार्टिकल, खुदा भनेको ठुलो हुनु है त, उचाइ हुनु भनेको उचाइ ठुलो हुनु, हाइट ठुलो हुनु है त, हाइट ठुलो हुनु भनेको खिगा खुदा। ओके, यहाँनिर चाहिँ मालसुम हादा भनेको छ। मालसुम हादा भनेको कुराकानी गर्नु, मालसुम हादा भनेको।